दुर्गे परसाईलाई मुद्दा सबै मुद्दालाई दह्रो बनाइदिने भनेको चाहिँ तपाईँको ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेन हुन्। तपाईँको त्यसपछि तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने दुर्गे प्रसाई राजावादी होइन।
धवल शमशेर राणा जो राप्रपाकै व्यक्ति हुन् र रविन्द्र मिश्र छोड्न त छोडियो, हाजिरी जमानीमा तारिखमा छोडियो र
ल छोडियो उसलाई, मिश्रलाई छोडियो, दुर्गे प्रसाईलाई किन छोडिएन? दुर्गे प्रसाईलाई किन छोडिएन? त दुर्गे प्रसाईलाई पनि तारिकमा छोड्दा के हुन्थ्यो?
हाजिरी जमानतमा बसेका थिए उनीहरूकै वकिल।
सुन्नु सुन्नु, कमल थापालाई पक्रेको एक घन्टामा आगो लाग्छ भनेर छुटाउने, मिश्रलाई छुटाउने, धवल शमशेर राणालाई छुटाउने, दुर्गे प्रसाईलाई न राजावादीका नेता भेट्न जाने न कोही राजाहरू भेट्न जाने। दुर्गे प्रसाईको त कहानी सिद्ध्याइदिए यिनले। कारण के हो त? दुर्गे प्रसाई पनि त राजावादी हो, कमान्डर बनाएका थिए, उनलाई चाहिँ किन छुटाएनन्? तपाईँ बुझ्नुहुन्न यति। किनभने सुन्नु, किनभने राजेन्द्र लिङ्गदेनको झापाबाट पत्ता साफ हुन्छ भनेर दुर्गे प्रसाईलाई सिद्ध्याउने प्लानिङ राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाही। यो सुन्नु, अब मलाई पुरा बोल्न दिने कि नदिने?
धवल शमशेर र रविन्द्र मिश्र चाहिँ फरार भन्ने समाचार छ, यो चाहिँ किन भएको होला?
अब मेरो टुङ्गिहाल्यो, मेरो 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 टुङ्गिहाल्यो। म भन्छु तपाईँले सुन्नु न, म भन्छु ज्ञानेन्द्र शाही पनि फरार छ, उनीहरू मात्रै होइन, तपाईँ बुझ्नु नि हुन्न, तपाईँलाई थाहै छैन यहाँ के के हुँदैछ।
फरार हुनुपर्ने कारण के हो?
सुन्नु भने
ए ज्ञानेन्द्र शाह पूर्व राजा पनि फरार हुनुहुन्छ भन्न खोज्नुभएको?
सुन्नु, नेपाली जनतालाई केही न केही लोकतन्त्र, हक र अधिकार, सुशासन दिनुपर्छ भनेर यो देशका पूर्व प्रधानमन्त्रीलाई समेत जेल हाल्दाखेरि प्रचण्डको कट्टु उत्रिने, एकाएक शेरबहादुर देउपालाई भेट्न जाने, यसो गर्नु हुँदैन। त्यो प्रधानमन्त्रीले राजनीतिक स्रोत, हामीले प्रचण्ड प्रधानमन्त्री हुँदा यही भनेको थियो, ठुला माछा पकड न तिमीहरू, किन ठुला माछा पकड्दैनौ भनेर भन्दाखेरि आज केपी शर्मा ओलीले यो देशका भ्रष्टाचारी नेता अराजकता तत्त्वहरूलाई पकडेर हाल्दाखेरि चाहिँ प्रचण्डको इजार खोज्दैन। अब प्रचण्डलाई जबसम्म हामीले यस्ता व्यक्तिहरूलाई जेल हाल्न सक्दैनौँ तबसम्म यो देशको सिंहदरबार पनि चल्न सक्दैन। हिजो तपाईँको रवि लामी छानेलाई एउटा ब्याङ्कको 1 करोड रुपियाँ खाएर तिर्छु नि भनेर धलोटीमा छुट्दाखेरि पनि लगेर भित्तामा टाँसेका छन् भने यो देशको सबैभन्दा ठुलो पार्टी एमालेलाई टुक्रियाएर चाहिँ सिद्ध्याउने प्लानिङ गराएर पार्टी छुटेर गएका थिए भने राजाका पालामा राणाका पालामा खोलेको पार्टी केपी शर्मा ओली अहिले पनि त्यो पार्टीको अध्यक्ष हुनुहुन्छ भने नेतृत्व तपाईँ हामीले बुझ्नुपर्छ कसको राम्रो हो। लोकतन्त्र गणतन्त्र मुखले मात्रै भनेर हुँदैन। आज केपी शर्मा ओली प्रधानमन्त्रीले भ्रष्टाचारी नेतालाई लगेर जेल हाल्दाखेरि कसैको गानो ग्यास्ट्रिक फुत फुत बाहिर निक्लिन्छ भने यसमा हामीले आलोचना गर्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले सम्मान गर्नुपर्छ, लोकतन्त्रका पिता हुन्। सुन्नु त म भन्छु तपाईँहरूले, एकछिन तपाईँहरू नबोल्नु, प्रश्न अनि गर्नु, यहाँ कुरा निक्लेका छन्, प्रश्न नगर्नु।
तपाईँ प्रश्न गर्न दिनुहुन्न। अब तपाईँ कति समयपछि तपाईँ सक्नुहुन्छ हामी कुरेर बस्छौँ, त्यसपछि हाम्रो प्रश्न ठुलै छन्।
सुन्नु सुन्नु, अनि अनि गर्नु, सुन्नु, म भन्छु एक सेकेन्ड। राजावादीहरू यो व्यवस्था परिवर्तन गर्नका लागि इन्डियाको भारू खाएर चाहिँ रोडमा उत्रेका छन्। अर्कोतिर रविलाई किन थुनिस् भनेर नेपाली काङ्ग्रेसको गगन थापा र आर्जु देउपाले लगेर भित्तामा टाँसेको छ। गठबन्धनको सरकार प्रधानमन्त्री केपी जी हुनुहुन्छ, उता रविको आन्दोलन, यता राजावादीको आन्दोलन, उता सिंहदरबारमा सबै भरौटे। अनि ओलीले किन काम गरेन भन्ने, अनि ओलीजी प्रधानमन्त्रीले यो समयमा यो काम गरिदिनु भनेको अहिलेसम्म यो देशमा कुनै पनि प्रधानमन्त्री जन्मेको छैन जति काम नेकपा एमालेका अध्यक्ष अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ। यो हामीले विचार पनि पुर्याउनु पर्छ। काम गर्दा काम गरेको छ भन्नु पर्यो। हामी स्वतन्त्र नेपाली नागरिकले जसले जतिखेर जहाँ जे काम गर्छ त्यसलाई हामीले राइट दिनु पनि हाम्रो लोकतन्त्र हो, हाम्रो अधिकार हो। बा कति गाली गर्नेहरू आमा दिदी बहिनीका गाली गर्दैछन्। नेपालमा बजेट आएको छ, यही बजेटका पैसा खाएका छन् राजावादीहरूले, यही व्यवस्थामा बसेर तपाईँका मजाले दाल भात तरकारी खाएका छन्। अनि यिनै व्यक्तिहरू जुन दिन नेपालमा गृह मन्त्रालयमा बजेटको बाँडफाँड हुँदैछ त्यो दिन राजावादी मण्डलीहरू रोडमा निक्लेर ए केपी ओली हामी अर्को व्यवस्था ल्याउँछु भन्दा के राजाको जस्तो 7000 मान्छे मारो केपी ओलीले, कसैलाई केही अपराध गरो, तपाईँका ब्याङ्क लुटे यिनीहरूले भाटभटेनी जस्तालाई आगो लगाए, वाइनका बोतल लुटे, सुन लुटे, हाम्रो राज्यको चौथो अङ्ग पत्रकारलाई सारेआम डढाएर मारे भने यस्ता व्यक्तिलाई के यो सरकारले मारो भने तपाईँको यसैको राजावादीको कमान्डर बनाएर चाहिँ दुर्गे प्रसाई एउटा हिजो नेकपा एमाले माओवादी काङ्ग्रेस बनेको दुर्गे प्रसाई एउटा राष्ट्रियवादी युवा पूर्वमा एउटा मेडिकल कलेज खोलेर चाहिँ तपाईँको केही काम गर्न नसकेपछि सरकारसँग जुत्दा जुत्दै एकाएक उसलाई राजावादी बनाएर चाहिँ तपाईँको तीन कुनेको आन्दोलनमा
एकछिन तपाईँलाई आराम दिनु पर्यो, तपाईँ खोक्न थाल्छ।
एक सेकेन्ड आराम हुँदैन। जब हामी देशका लागि बोल्छौँ नि, हाम्रो आवाज रोकिएर हामी मर्यौँ भने पनि नि पशुपति मासु लगेर पोलिदिनु तपाईँहरूले।
तपाईँ 81 आवेशमा आउनुभयो रविरत्न सर, तपाईँ 81 आवेशमा आउनुभयो, बिचमा मलाई प्रश्न सोध्ने मौका दिनुहोस्।
यहाँ सुन्नु, यता आवेशमा होइन, तपाईँहरूलाई म कुरा गर्दैछु। मेन तपाईँहरू कुरा नउठाउने, माकुने झले खलेको कुरा नउठाउने तपाईँहरू भने एकाएक सुन्नु सुन्नु सुन्नु, यहाँ दुर्गे प्रसाईको कुरा आयो, सुन्नु।
माधव कुमार नेपालले के भन्नुभएको छ भने नबिराउनु नडराउनु, उहाँ ढुक्कका साथ भन्दै हुनुहुन्छ पतञ्जलि जग्गा प्रकरणमा मैले केही बिराएको छैन।
अरे बिना ढौवा, सुन्नु सुन्नु, यी सबै कुराहरू आउँछन्, यी सबै कुरा आउँछन्।
एकछिन एकछिन तपाईँ बताउनु, होइन अहिले बताउनु
विदेशी रामदेव जस्तो वामदेवको मित रामदेव, यो वामदेवको मित रामदेवलाई पहाडी एरिया हाम्रा जडीबुटीका सम्पूर्ण जग्गा जमिनहरू बेचेर चाहिँ तपाईँको विदेशीलाई यो देश हस्तान्तरण गर्ने माधव कुमार नेपाल जस्ता भिना डौवाकालाई विदेश पठाइदिनेलाई लगेर तपाईँको जेल हाल्दाखेरि तपाईँहरूले यी कुरामा अहिलेसम्म प्रश्न गर्नुभएको छ?
होइन, बिना ढेवाको विषयमा उहाँले के भन्नुभएको छ भने त्यस बेला रकम असुली हुन्थ्यो, अनियमितता हुन्थ्यो, ठगी हुन्थ्यो, त्यो हुनुहुँदैन पो भनेको त भन्दै हुनुहुन्छ।
अहिले पनि हुँदैछ त। अहिले पनि गृहमन्त्रीले बकाइदा पैसा उठाएर चाहिँ मानव तस्कर गरेर शेरबहादुर देउपा, आर्जु देउपा जस्तालाई आफ्नो पार्टीलाई पाल्ने काम त रमेश लेखकले पनि गरेको छ। अब रमेश लेखकलाई पक्रियो भने काङ्ग्रेस पागल हुन्छ, ए ओली राजीनामा दे भन्छ भने हामी अब सडकमा उत्रिनुपर्छ। अन्याय र अत्याचारको विरुद्धमा जुनसुकै प्रधानमन्त्री होस्, राम्रो काम गर्यो भने प्रधानमन्त्रीज्यू सम्पूर्ण नेपाली तपाईँको अगाडि छौँ, तपाईँलाई कालले पनि रोक्दैन, तपाईँ पक्रिनुहोस्, तपाईँका साथमा हामी छौँ भनेर हिँड्नुपर्ने। बिना ढेउवाको कुरा गर्ने, चोरले कहिले पुलिसलाई चोरै भन्छ, लुटेराले कहिले पुलिसलाई लुटे भन्छ, कुरा घुमाएर गर्छ।
दर्शकवृन्द नमस्कार। आज बहस गर्नका लागि, गफ गर्नका लागि, समसामयिक राजनैतिक विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्नका लागि चर्चित व्यक्तित्व हुनुहुन्छ देशप्रेमी, प्रखर वक्ता, क्रान्तिकारी विचारक रविरत्न चुडाल। हार्दिक स्वागत छ, नमस्कार।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई
यतिखेर रवि लामिछाने जेलमै हुनुहुन्छ, दुर्गा प्रसाई पनि जेलमै हुनुहुन्छ। हुँदा हुँदै जेलमा परेका अफ्ताब आलम चाहिँ छुटेका छन्। कहाँ छन् त भन्दाखेरि उनको मस्तिष्क घात भयो भनेर अस्पतालमा छन् भन्ने कुरा आएको छ। अर्कोतिर हाम्रो देशको संसद जहाँ नीति नियम कानुन बनाउनु पर्ने त्यो अहिले डेडलकको अवस्थामा छ। गृहमन्त्री रमेश लेखकमाथि लागेको जुन आरोप हो त्यसका बारेमा तपाईँको विचार के छ, तपाईँको अध्ययन के छ? विचारभन्दा पनि हावादारी विचार दिनु भएन, तपाईँले बुझेको के हो? के भिजिट भिसा प्रकरणमा रमेश लेखकको संलग्नतालाई हामीले कसरी लिन्छौँ भन्नेहरूले के भन्छन् भने रमेश लेखक मात्रै होइन, कृष्ण प्रसाद सिटौला गृहमन्त्री बन्दाको समयदेखि नै सेटिङ थियो, आज आएर मात्रै त्यो बाहिर आएको। रविरत्न सर, अब तपाईँ बताउनुहोस्।
सबैभन्दा ठुलो कुरा भनेका हाम्रा देशमा जति पनि गृहमन्त्री भए यी सबैले मानव तस्करी गरेका छन्। अहिले आएर यो कुराहरू निक्लेको हो। चाहे कृष्ण सिटौला गृहमन्त्री हुन्, चाहे रमेश लेखक गृहमन्त्री हुन्, चाहे हाम्रा माओवादीका नारायण काजी श्रेष्ठ गृहमन्त्री हुन्, जति गृहमन्त्री भए यिनको सबैको कन्ट्याक्टमा तपाईँको मानव तस्करी हुन्छ। एउटा रमेश लेखक आएर मात्रै मानव तस्करी भएको होइन, गृह मन्त्रालयद्वारा सञ्चालित हुन्छ एयरपोर्ट। एयरपोर्ट कसले हेर्छ? गृह मन्त्रालयले हेर्छ। अपराध कसले हेर्छ? गृह मन्त्रालयले हेर्छ। भने हामी तपाईँले के बुझ्नुपर्छ भने यो देश, यो राष्ट्रिय र पार्टी, हामीले यो देश राष्ट्रिय र पार्टीप्रति हामी जानु हुँदैन। किनभने राष्ट्रिय भनेको पार्टीले नै बन्छ र संविधान पनि पार्टीले नै बनाउँछ र सम्पूर्ण खाका भनेको नेतृत्व गर्ने व्यक्ति भनेका सिंहदरबारमा बस्छन्। त्यो भएको कारणले हामी कुनै पार्टी र कुनै सङ्घ संस्थालाई गाली नगरिकन ती पार्टी चलाउन नसक्ने, देश चलाउन नसक्ने व्यक्तिहरूलाई हामीले जहिले पनि आलोचना गर्ने हाम्रो अधिकार हामीले पाएका छौँ। त्यो भएको कारणले गर्दा सबैभन्दा पहिला हामी कतातिरबाट जाउँ भने अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यो देशमा अहिलेसम्मको सबैभन्दा ठुलो रेकर्ड तोड्नु भएको छ पूर्व प्रधानमन्त्री वामदेव गौतमलाई पक्रेर। र अब तपाईँले रमेश लेखकको कुरा गर्नुहुन्छ भने प्रधानमन्त्री केपी शर्मा ओली दुई तिहाईको सरकारमा, गठबन्धनको सरकारमा हुनुहुन्छ।
रविरत्न सर, तपाईँ एक्कासी आवेशमा आउनुभयो, ठिकै छ।
आदेशमा यो देशलाई खरानी बनाएर एकाएक यत्रो भ्रष्टाचारी गर्छ भने आलोचना गर्दाखेरि हाम्रो प्रेसर आइ हुन्छ भने हामी ठहरे मर्दा पनि ठुलो कुरा भएन।
अब तपाईँलाई सुनिरहनु हुने आम दर्शकहरूले यतिखेर के भन्दै हुनुहुन्छ होला भने रविरत्न चुडाल पनि जसरी केपी शर्मा ओली स्वयंले म देश विकासको झोला बोकेर हिँड्छु, म झोले हुँ भनेर गर्वका साथ भन्नुभयो, तपाईँलाई पनि केपी शर्मा ओलीकै झोले रहेछ भन्ला नि त एक ठाउँमा
सहीलाई सही गर्नुपर्छ। सुन्नु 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 सुन्नु, अब म तपाईँलाई भन्छु, म यो राष्ट्रियको झोले हो, म यो देशको झोले हो, यो देशका जनताको झोले हो।
बताउनुहोस्।
म कुनै पार्टी पङ्क्तिमा म छुइनँ, अहिलेसम्म मैले कसैलाई नराम्रो भनेको पनि छैन, म पार्टीलाई गाली गर्दिनँ। ती पार्टीभित्र धेरै राम्रा तपाईँका हाम्रा दाजुभाइ बाबुआमाहरू छन् भने हामीले यतातिर जानु हुँदैन र कसैले कसैलाई झोले भन्नु हुँदैन।
हिजो पार्टीका कार्यकर्तालाई झोले भनेर अपमान गरियो, आज एकछिन हिजो पार्टीका कार्यकर्ताहरूलाई झोले भनेर एक खालको अपमान गरियो, आज झोला अथवा झोले शब्द कुनै सही अर्थ नलाग्ने गरी अपमान गरिएको अवस्था छ।
र म के हो भने
झोले भनेको त अर्कै अर्थ रहेछ नि त, जुन अर्थ प्रधानमन्त्री लगाउनु भयो त्यो अर्थ होइन रहेछ।
सुन्नु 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 सुन्नु, त्यस्तो होइन, सुन्नु सुन्नु, तपाईँले एउटा कुरा भन्नु, हामी कुनै पनि नेपाली दाजुभाइ हाम्रा बाबुआमा भनेका कुनै पनि संस्थामा चाहिँ बसेकै हुन्छन्। हिजो यो देशमा सबै काङ्ग्रेसी थिए, काङ्ग्रेसले फेरि एमाले जन्मायो, बीपीले एमाले जन्माए, एमाले फेरि माले जन्मायो, मालेले फेरि तपाईँको माओवादी जन्मायो, माओवादी पछाडि रासपा जन्मियो भने यहाँ कसैको कोही झोले हुँदैन। र प्रधानमन्त्री केपी शर्मा ओलीजीले म झोले हो, म एमालेकै झोले हो, म यो देशको झोले हो।
होइन, झोलेको अर्थ त के रहेछ रविरत्न सर, तपाईँले बुझेको झोलेको अर्थ के हो थोरै बताइदिनुहोस् त।
सुन्नु सुन्नु, झोले भनेको के हुन्छ भने एउटा कस्तो हुन्छ भने कुनै पनि व्यक्तिको कुनै पनि एउटा राष्ट्रियको गहनामाथि चाहिँ अग्रसर भएर बोल्नु र कुनै पनि पार्टीमा बसेर चाहिँ तपाईँको काम गर्दा गर्दै पनि एउटा नेपालीले चाहिँ एउटा झोला बोक्छ नि त, पार्टीको नेताले त झोला बोक्छ, अनि तिनलाई चाहिँ एउटा झोले नाम दिएको छ। त झोलेले नै यो देश बनाउने हो, झोला बोक्नेले बनाउने हो। काङ्ग्रेसले पनि चार तारे झन्डासहित झोला बोक्छ, एमाले पनि सूर्यसहित झोला बोक्छ, सबैले झोला बोक्छ।
अनि झोलेको अर्थ त के रहेछ भने अनावश्यक फाइदा लिनका लागि, स्वार्थका लागि चाकडी गर्नु भन्ने अर्थ रहेछ।
त्यस्तो सुन्नु सुन्नु, तब देशको लागि चाकडी गर्ने हो। कुनै व्यक्ति आज केपी शर्मा ओलीजीले आफूसँगै हिँडेको दौतरी खेलेर हिँडेको बा तपाईँको माधव कुमार नेपाललाई पक्र्दाखेरि उहाँ झोले हुनुभयो? पूर्व प्रधानमन्त्री अहिलेसम्म कुन चाहिँ प्रधानमन्त्रीले प्रधानमन्त्रीलाई जेल हाल्ने कोसिस गरेको भन्नु तपाईँ पहिला गर्नु।
अब रविरत्न सर एकछिन फेरि यो विषयमा अब म एक दुईवटा प्रश्न गर्छु यहाँलाई। जसरी यतिखेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री समेत त्यो पद, त्यो हैसियत जुन अहिलेसम्मकै सबैभन्दा ठुलो पदासीन व्यक्तिलाई मुद्दा दर्ता गरेको भनेर एकातिर बहस भइरहेको छ, तर यो मुद्दा दर्ता हुनुको पछाडि अरू धेरै कारण पनि हुन सक्छन् रवि सर, कि सिधै अहिले जसरी एकछिन न प्रश्न सक्न दिनुहोस् न, प्रश्न सक्न दिनुहोस्।
यस्तो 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 यहाँ के भनिएको छ भने प्रचण्डले पनि भनिया छन्।
जसरी नेकपा एकीकृत समाजवादीले चाहिँ यस विषयमा प्रतिक्रिया दिएको छ, यो चाहिँ राजनैतिक प्रतिशोध हो। मलाई केपी शर्मा ओलीले विशेष गरेर आज होइन हिजैबाट सिद्ध्याउने प्रयास गर्नु भइरहेको थियो, त्यसकै निरन्तरता स्वरूप यतिखेर अख्तियार दुरुपयोग अनुसन्धानले आयोगले मुद्दा दर्ता गर्यो र यसमा केपी शर्मा ओलीको नै हात हुन सक्छ, ममाथि प्रतिशोध साधियो भन्ने खालको कुरा भयो।
यस्तो सबैभन्दा ठुलो कुरा कोही कसैलाई पक्ड्न नसक्ने, जसलाई पकडो राजनीतिक प्रतिस्रोत लाग्यो भन्ने, जसलाई पक्रिँदाखेरि पनि तपाईँको यो पेसर हो भन्ने, कसलाई पक्ड्ने त? पहिला नम्बर तपाईँ जवाब दिनु। हिजो रविलाई पक्ड्दा पनि राजनीतिक प्रतिस्रोत भनियो, भोलि बालेनलाई पनि पक्ड्दैछन्, बालेनलाई पक्रेर हाल्दा पनि राजनीतिक प्रतिस्रोत भनिन्छ भने, माकुनेलाई पक्ड्दा पनि प्रतिस्रोत भनिन्छ भने, इच्छाराम तामाङ जस्तालाई पनि पक्रेर हालेको छन् एमाले। तपाईँको चुडामुनि शर्मालाई धरी पक्रेर हालेको छ एमाले भने, ठुला ठुला माछालाई पक्ड्दाखेरि राजनीतिक प्रतिस्रोत भन्नु चाहिँ हामी नेपाली जनताले मूर्खता अपनाउनु हो।
तपाईँले जसको नाम लिनुभयो जीबी राईलाई चाहिँ कसैले पक्रिन सकेन।
हामीले राजनीतिक प्रतिस्रोत होइन। सुन्नु वाम, सुन्नु न, जीबी राईको त एउटा कथा
जनताले त जीबी राई पक्राएर अनुसन्धान गरेर
सुन्नु न, जीबी राईलाई पक्ड्ने गगन थापा हो। शेरबहादुर देउपा प्रधानमन्त्री भएपछि हामी भनौला कामै गगन थापाले गरेको छ। आज रवि लामी हो, यसरी आउनु पर्यो तपाईँले भने केपी शर्मा ओलीले के के थेग्ने? हामी भन्छौँ भ्रष्टाचारी ठुला माछा पक्ड्यौ भन्ने, अनि ठुला माछा पक्रिँदाखेरि प्रचण्डले यसो भनो फलानाले यसो भनो होइन नि। हामीले त प्रधानमन्त्रीलाई उहीँ बालुवाटारमा गएर फुल गुच्छाले चाहिँ नेपाली जनताले स्वागत गर्नुपर्ने हो नि त। खासमा भन्दा पक्ड्ने कसलाई त? जसलाई पक्र्दाखेरि पनि रोडमा आन्दोलन हुन्छ, जसलाई हातकडी लाउँदा सुन्नु न सुन्नु, म भन्छु एकछिन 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 दाजुभाइ म भन्छु, रोडमा हिँडेको 100 रुपियाँ सुन्नु सुन्नु, रोडमा हिँडेको 100 रुपियाँ सुन्नु सुन्नु, तपाईँहरूले सुन्नु, तपाईँहरूले भन्न खोजेको रोडमा, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, प्रचण्डको काम भनेको प्रधानमन्त्री हुँदा पनि रोडमा हिँड्ने ट्यापे 100 रुपियाँ चोर्नेलाई भेनमा हालेर थुन्ने हो।
होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गरेको प्रति हाम्रो विमति होइन। कतै भ्रष्टाचार भएको छ भने, कोहीबाट पनि भएको छ भने त्यो देशका लागि हानिकारक छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ, कारवाही गर्नुपर्छ। एकैछिन होइन, तपाईँ मात्रै नबोल्नुहोस् न, प्रश्न सोध्ने मौका पनि दिनुहोस् रविरत्न सर।
तर ओलीको सिद्धान्त त्यो होइन। प्रधानमन्त्री केपी शर्मा ओलीजीको म भ्रष्टाचारी छु भने मलाई पनि हाल भन्ने सिद्धान्त हो।
हो, केपी शर्मा ओलीका प्रति गिरिबन्धु टी स्टेटमा उठेको प्रश्नप्रति चाहिँ कस्तो उठाउनुहुन्छ?
त यो त जहिले उठाएका छन् त। हिजो प्रचण्ड प्रधानमन्त्री थिए, किन ओलीले नहालेका?
र पतञ्जलि जग्गा प्रकरण र गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको मुद्दा उस्तै उस्तै हो भनिन्छ।
सुन्नु सुन्नु सुन्नु, गिरिबन्धु टी स्टेटमा चाहिँ दुईजना व्यक्ति जेल जान्छन्। गिरिजा बाबु मरिसक्नुभयो, प्रचण्ड जिउँदो हुनुहुन्छ। तपाईँको प्रोसेस गिरिजा बाबुले चालेको हो, कार्यान्वयनमा प्रचण्डले ल्याएर अनि दुर्गे पर्सेले जग्गा पास गरेको हो। तपाईँले यो कुरा बुझ्नु होला। तर त्यसमा एमालेका पनि होलान्, तर एमालेको कुनै पनि प्रुफ छैन। केपी शर्मा ओलीले काङ्ग्रेस माओवादी र रवि लामिछानेको पार्टी गठबन्धन भएर रविलाई गृहमन्त्री बनाउँदा बकैदा पार्लिमेन्टभित्र के भन्नुभएको छ भने यसरी नै अम्लो ठड्याएर गिरिबन्धुमा मेरो नाम छ भने मलाई पनि पक्रेर जेल हाल भन्नुभएको छ।
एकैछिन अब एकैछिन।
प्रुफ सहित आउनु पर्यो है, कुरा त्यसरी गर्नुपर्छ।
माधव कुमार नेपाललाई यतिखेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गरिसकेपछि अब फैसला के हुन्छ होइन? त्यो फैसला एउटा नजिर बन्छ।
फैसला त सेटिङतिर जान्छन् नि, प्रधानमन्त्रीलाई घेर्छन्, मलाई छिटो छिटो निकाल भन्छन्, उता प्रचण्ड र माकुने एक भएका छन्, प्रचण्डले पनि यस्तो नगरौँ भन्छन्, अब शेरबहादुरलाई पनि उचालिदिन्छन्।
एकैछिन म सोध्दैछु तपाईँलाई। हो, त्यसकारण जे फैसला
त्यो भएको कारणले गर्दा हामीले प्रधानमन्त्रीलाई स्वागत गर्नुपर्छ।
आउँछ त्यो त नजिर बन्छ र भोलि यस्तै प्रकरणमा मुछिएका अरूले पनि उन्मुक्ति पाउने खालको फैसला आए, उन्मुक्ति पाउने भए।
प्रेसरले नजिर बनेर हुँदैन नि। हो, यसरी जानु पर्यो हामीले। अब हामीले के भन्नु पर्यो भने उन्मुक्ति होइन, उहाँलाई जेल हाल्नु पर्यो, नभए किन अख्तियार दुरुपयोग अनुसन्धानले पक्डियो?
कतै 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 आफूमाथि पनि उठेका प्रश्नको सामना गर्न कठिन हुने कारणले गर्दा यस्तो खालको भएको त होइन।
होइन होइन, केपी शर्मा, केपी प्रधानमन्त्री केपी ओलीले कहिले पनि उहाँले योचोटि प्रधानमन्त्री, मैले यो भनेको छैन कि हाम्रा पार्टीका नेता सही छन्, हाम्रा सिंहदरबारमा भएका नेताहरू ठिक छन् भन्न खोजेको होइन, म कुनै पार्टीको होइन प्लिज।
तपाईँको पार्टी चाहिँ कुन हो? तपाईँ नेकपा एमाले
तर एउटा कुरा सुन्नु, म भन्छु हाम्रो देशको पार्टी होइन, काङ्ग्रेस हाम्रै देशको पार्टी हो।
होइन, भर्खरै हाम्रो पार्टी भन्नुभयो। ए ए हजुर,
पार्टीलाई हामीले गाली पार्टीमा त तपाईँ पनि हुनुहुन्छ, हाम्रा बाबुबाजेले खोलेको पार्टी हो। पार्टी नभइकन राष्ट्रिय बन्दैन, पार्टी नभइकन कुनै विधान कोरिँदैन।
होइन, हामी पत्रकारहरू कुनै पार्टीमा छैनौँ, कोही कोही हुनुहुन्छ।
सुन्नु सुन्नु सुन्नु, पहिला पुरा कुरा सुन्नु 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 सुन्नु। पार्टी नभइकन कुनै विधान कोरिँदैन, पार्टी भएन भने संविधान हुँदैन, संविधान भएन भने तपाईँको पासपोर्ट बन्दैन, स्कुलमा टिचर स्कुल चल्दैन, कुनै पनि काम नीतिगत हुन्छ। त्यो भएको कारणले राष्ट्रिय बन्दाखेरि पार्टी चाहिन्छ, पार्टी भयो भने राजनीतिक हुन्छ।
अर्को एउटा प्रश्न के उठेको छ भने रवि सर, नीतिगत तहमा निर्णय भएको विषयलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गर्न मिल्दैन थियो भनिन्थ्यो, तर यसपालि भयो, आठौँ आश्चर्य भयो भन्ने।
त्यो त उनीहरूका पालामा हुँदैन थियो, प्रचण्डका पालामा हुँदैन थियो, अरू अरूका पालामा हुँदैन थियो। उनीहरू भ्रष्टाचारी थिए। केपी शर्मा ओली भनेका लोकतन्त्रको पिता हो, उहाँले लोक भनेको जनता हो, शासक भनेको तन्त्र भनेको शासक हो। त्यो भएको कारणले केपी शर्मा ओलीले योचोटि प्रधानमन्त्री हुँदाखेरि एमालेका नेतालाई पनि के राखेर कुरा गर्नुभएको छ भने अब देश र जनताको विकास गर, मेरो पनि समय यो संसार छोडेर मैले पनि जानुपर्छ, म पनि बुढो भएँ भन्न त मदन भण्डारीको हतियारा मलाई लगाउन खोजेका थिए, म होइन, यसो यसो भनेर भन्नुभएको छ भने अब तपाईँले के विचार गर्नु भने 84 भित्रमा यो देशमा ठुला ठुला चाहिँ तपाईँका इतिहास लेखिदिनुहुन्छ केपी ओलीले र नेपाली जनतालाई केही न केही लोकतन्त्र दिनुहुन्छ। उहाँले यो एजेन्डा बोकेर आउनु भएको छ, यो विचार गर्नु होला।
अब तपाईँ त्यसो भन्दै हुनुहुन्छ, अर्कातिर जनताहरू 84 सम्ममा केपी शर्मा ओलीले, तपाईँ नउठ्नु न, प्रश्न गर्दा तपाईँ किन आवेशमा आउनु?
जनता भनेका त भ्या, सुन्नु सुन्नु, जनता भने सुन्नु सुन्नु, जनता भनेका त भ्या हुन्। यहाँ सुन्नु, म भन्छु जनताको कुरा।
होइन, त्यो तपाईँको विचार हो, अरू कसैको पनि हुनसक्छ।
मासुका फिला, सुन्नु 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 सुन्नु, जनता कस्ता छन्?
मेरो प्रश्न पहिला सुनेर जवाब दिनुहोस्।
मासुका फिला, वाइनका बोतल खानी, भोट दिने, अनि आएर फेरि तिनै नेतालाई गाली गर्ने। मैले त अहिलेसम्म कसैलाई दिएको छैन त, नदिँदा पनि हुन्छ त।
केपी शर्मा ओलीलाई यही देशको चौथो पाँचौँ स्थानमा रहेको राष्ट्रिय दलले नै हेलिकप्टर तयार गरेर हामी भाग्ने मौका दिन्छौँ भनेर भन्दै हुनुहुन्छ।
सुन्नु, उहाँले के भनिदिनु भयो? म त बुढो छु, यहीँ बस्छु।
तपाईँ भन्दै हुनुहुन्छ 84 सालमा केपी शर्मा ओली मात्रै
सुन्नु सुन्नु, केपी शर्मा, सुन्नु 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 सुन्नु, यो सुन्नु, यो देशका, सुन्नु सुन्नु, यो देशका प्रधानमन्त्री म दुईटा मान्छु।
बहुमत ल्याएर फेरि राज्य सत्ता चलाउने ठाउँमा आइपुग्यो। अब यो कसको कुरा पत्याउने?
सुन्नु सुन्नु, हाम्रा पत्याउने किन नपत्याउने?
तपाईँको कुरा के हो?
यो देशमा नेता सुन्नु सुन्नु, यो देशका नेता र देशलाई सञ्चालन गर्ने भनेका दुईटा प्रधानमन्त्री जन्मे यो देशमा, तिनटा जन्मे।
तपाईँको कुरा के हो?
सूर्यबहादुर थापाले भ्रष्टाचारी गर्न सिकाए, तर गिरिजा बाबु र केपी ओली भनेका यो देशलाई चलाउने व्यक्तिहरू हुन्। जसरी हाम्रा शरीरमा चाहिँ नसा नसाबाट यो शरीर चल्छ, त्यसरी नै नसा नसाले यो देश चल्छ। त्यो भएको कारणले गर्दाखेरि यी नसा नसालाई चाहिँ कुन तरिकाले अक्सिजन दिनुपर्छ, कुन तरिकाले सुई हान्नुपर्छ, कुन तरिकाले भिटामिन दिनुपर्छ भन्ने चाहिँ केपी ओलीलाई थाहा छ। र नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी हुनुको कारणले प्रधानमन्त्री बन्ने ठाउँमा म देश चलाउन सक्दिनँ, मसँग कूटनीतिक छैन, ओलीजी तपाईँ बस्नु पर्यो, मेरी बुढी आर्जु देउपाको लुङ्गी पनि खोल्न दिनु भएन भनेर केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाइएको छ। केही बुझ्न चाहनुहुन्छ अरू?
त्यो ठिक हो त? बताउनु।
त्यही सत्य होइन। अहिले प्रधानमन्त्री केपी ओली नै हुनुहुन्छ, असत्य त होइन होला, शेरबहादुर त छैनन् होला। त्यो भएको कारणले प्रधानमन्त्री केपी ओलीले यो लोकतन्त्रका लागि आफ्नो ज्यानलाई पनि कुर्बान दिनुभएको छ। आज तपाईँ हेर्नु, मण्डलेहरू बाटामा उफ्रिन्छन्। आज एकाएक तपाईँको व्यवस्था, तपाईँको सिंहदरबारभित्र बजेट आएको छ, उनीहरूलाई मतलबै छैन। भोलिपल्ट त्यो बजेट आउने बित्तिकै ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेनले मेरो सेलरी चाहियो भन्दै गएका थिए, मेरो सेलरी चाहियो भन्दै गएका थिए।
तपाईँ बस्नु न, तपाईँ बस्नु, तपाईँ फ्रेमभन्दा बाहिर जानुहुन्छ, तपाईँ फ्रेम बाहिर जानुहुन्छ क्या, बस्नु, बसेर बोल्नु।
भने सुन्नु सुन्नु, फ्रेम बाहिर म जाँदिनँ, फ्रेम बाहिर गए पनि मेरो आवाज प्रत्येक नेपाली जनताले चिनेको छ, पहिचानेको छ, आवाजै काफी छ हाम्रो। त्यो भएको कारणले अब म तपाईँलाई के भन्छु भने राष्ट्रिय हो, राजनीतिक चाहिन्छ। राजनीतिक भएन भने तपाईँको कुनै पार्टी पनि बन्दैन, पार्टी बनेन भने विधान र विधि कसैले लेख्न सक्दैन। त्यो भएको कारणले हामीलाई पार्टी चाहिन्छ। यसरी नै लड्ने हो। इन्डियामा पनि लडाइँ हुन्छ, नेपालमा पनि हुन्छ, बम पड्किन्छ, लगेर एउटा पार्टी आउँछ, लगेर अर्को पार्टीकालाई जेलमा हालिदिन्छ, फेरि त्यो पार्टी आउँछ, अर्को पार्टी। यो त तपाईँको राजनीतिकमा हुने सत्य यही नै हो, तथ्य यही नै हो। यसमा हामीले आत्तिनु पर्ने कुनै ठुलो कुरा छैन।
त्यसो भए राजेन्द्र लिङ्गदेनको भनाइलाई समर्थन गर्दै उनकै पार्टीका अर्का नेता ज्ञानबहादुर शाहीले जे भन्नुभयो हेलिकप्टर तयार पारे हुन्छ भनेर, त्यसको विषयमा प्रतिक्रिया दिनुभएको छ प्रधानमन्त्रीले, त्यो पनि तपाईँले सुन्नुभयो
हजुर, म बुढो भएँ, अब तिमीहरू चाहिँ चढ, तिमीहरू भाग भन्नुभएको छ, भगाइ पनि दिनुभयो। आज नाम निशानै छैन, राजेन्द्र लिङ्गदेन गायब, ज्ञानेन्द्र शाही उता योगीलाई भेट्न गएको छ। सुन्नु यता म भन्छु, अब तपाईँले राजावादीको मुद्दा उठाउनुभयो, राजावादीमा विशेष गरी हामी जानुपर्छ।
होइन? राजावादीको एकछिनमा कुरा गरौँला,
एक सेकेन्ड, तपाईँले निकालिसक्नुभयो कुरा ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेन।
बताउनुहोस्, छोटो मिठो तपाईँ दिइहाल्नुहोस् आफ्नो विचार।
सुन्नु, राप्रपा नेपाल भनेको राप्रपा नेपालको कुनै पनि एजेन्डा छैन।
किन छैन?
कुन छ?
हिन्दू अधिराज्य नेपाल एजेन्डा होइन,
सुन्नु, अनि यी हरेक जात जाति भोटे सुन्नु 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 न सुन्नु सुन्नु सुन्नु, तपाईँको देशमा सुन्नु, यो देश सुन्नु, यो देश कहिले पनि सुन्नु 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 न सुन्नु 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 सुन्नु, यो देश सुन्नु, यो देश हिजो सुन्नु, हिजो यो देश राजा महेन्द्र हुँदा पनि हिन्दू राष्ट्रिय थिएन, एउटा दिएको उपाधि नाम हो।
संवैधानिक राजतन्त्र एजेन्डा होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री एजेन्डै छैन त नभन्नु न तपाईँ। एजेन्डा छ, तर त्यो एजेन्डा देशका लागि छ कि छैन, व्यवहारिक छ कि छैन?
वीरेन्द्र हुँदा पनि थिएन, पृथ्वीनारायण शाह हुँदा पनि थिएन, त्रिभुवन हुँदा पनि थिएन र आज पनि छैन। यतातिर हामी नजाउँ, सबैले आफ्ना धर्म घरभित्र बसेर मानेका छन् आफ्ना।
तपाईँले अहिले बौद्धिक बहस गर्नुभयो, तपाईँको बौद्धिकताप्रति अहिले चाहिँ मैले यहाँ म के होइन यहाँनिर तपाईँ हामीलाई सुनिरहने होइन, अहिले बोल्न दिन्छु म, तपाईँलाई मैले रोकेको छैन।
एकछिन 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 एकछिन, म तपाईँलाई होइन राप्रपा नेपालको कुरातिर जाँदा तपाईँ किन कुरा काट्नुहुन्छ? मलाई बोल्न दिनु 5 मिनट, मैले अर्थ्याउनु त पर्यो नि त,
मैले भन्न खोजेको के भने दर्शक श्रोताहरूले सुन्दै गर्दाखेरि क्लियर त हुनु पऱ्यो नि। जस्तो तपाईँले भन्नुभयो हिजो पनि हिन्दू राष्ट्र थिएन, आज पनि छ, तर एउटा के सत्य हो भने, सत्य के हो भने नेपालमा अधिकांश जनताहरू हिन्दू धर्म मान्छन्, यो मात्रै हो होइन?
क्लियर हुनु पर्यो। आज पनि छैन, दिएको नाम हो त्यो। सुन्नु यता यता सुन्नु, तपाईँ हिन्दू धर्म मान्छन् त बुद्ध भगवान नभएको भए हिन्दू आउँदैन। बुद्ध भगवानको दोस्रो पाठ हो हिन्दू भनेको। हिन्दू भनेको चाहिँ यसले चाहिँ के गर्छ भने धेर हत्या गर्छ, हिंसा गर्छ हिन्दूले। यो कुरा तपाईँले जहिले पनि यो कुरा विचार गर्नु। राजा महेन्द्रको हत्या पनि यही संस्थाबाट भएको छ, राजा वीरेन्द्रको पनि यही संस्थाबाट हत्या भएको छ, राजा त्रिभुवनको पनि यही संस्थाबाट हत्या भएको छ र पृथ्वीनारायण शाहको पनि यही संस्थाबाट हत्या भएको छ।
होइन, धेरै ठुल्ठुला मानिसहरूलाई
सुन्नु, यी ठुला हुन्, यी भैलुडेहरू आस्थाको नाम बेचेर खाने व्यक्तिहरू हुन्। आज तपाईँले के भन्नुभयो, राजेन्द्र लिङ्गदेन हिन्दू, एकछिन एकछिन, तपाईँले भनिसक्नु भइसक्यो, तपाईँले कुरै बुझ्नुहुन्न।
होइन भनेका जे जति चर्चित हत्याकाण्डहरू छन् नि, ती हत्याकाण्डहरू
तपाईँले राप्रपा नेपालको एजेन्डा हिन्दू राष्ट्रिय भनेपछि म तपाईँलाई प्रश्न गर्दैछु, अनि राजा चाहिँ कसको एजेन्डा हो?
राप्रपा नेपाल भन्दा राप्रपा भन्नुहोस्, राप्रपा नेपाल पनि हो।
हो, अनि सुन्नु सुन्नु न सुन्नु, यी त टुक्रिएर हजारवटा भएका छन्। सुन्नु, दुई दुईजना मान्छे लिएर हिँड्दैछन् राजावादीहरू। सुन्नु, सबैभन्दा पहिला राप्रपा नेपाल भनेको राजावादी पार्टी होइन। राप्रपा नेपालमा कुनै पनि राजा आएका छैनन्। पद्मसुन्दर लावती एउटा लिम्बूको छोरालाई उठाइदिएर एउटा प्रोपोगन्डा मचाएर एउटा खोलिएको संस्था हो। यो संस्थाले चाहिँ जहिले पनि यसो तपाईँका विदेशका धेरै देशहरूमा 200-300 वर्ष भयो राजा गएको, अहिले पनि एउटा सानो चिया पसलमा बस्छन् र के भन्छन्, राजा चाहिँ चाहिन्छ है भन्छन्। उनीहरूलाई राजनीति गर्न छुट दिएको छ हामीले, ठुलो कुरा भएन।
ठिक छ, तपाईँको आशय बुझियो भनेको हाम्रो देशमा यतिखेर जुन राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर आन्दोलन हुने खालको वातावरण भयो नि,
सुन्नु न सुन्नु, बगेको खोलो कहिले फर्केर आउँदैन। हाम्रा राजा वीरेन्द्र कहाँ हुनुहुन्छ, कुन दुनियाँमा हुनुहुन्छ थाहा छैन उहाँका परिवारहरू।
थाहा छैन भनेको गणतन्त्र नै अबको हाम्रो देशको अन्तिम विकल्प हो।
हामीलाई सुन्नु, यसको गणतन्त्र लोकतन्त्रको विकल्पै गणतन्त्र लोकतन्त्र हो। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? अब तपाईँले त्यो इतिहास नसम्झिनु। प्रत्येक नेपाली नागरिकहरू बुझ्ने भएका छन्। अमेरिका, अस्ट्रेलिया, क्यानाडा गएर आइफोन बोक्ने भएका छन्, ल्यान्ड ग्रोभर गाडी चढ्ने भएका छन्, राम्रा राम्रा घर बनाएका छन्, पक्का घरमा बसेका छन्।
ल ठिक छ, यो पनि बुझ्यो, यो पनि बुझ्यो रवि सर। होइन, तपाईँलाई सोध्न पर्ने प्रश्नहरू धेरै भएका हुनाले तपाईँले एउटै विषयमा धेरै समय लिनुभयो भने हाम्रो अन्तर्वार्ता लामो हुन्छ।
हिजो सुन्नु सुन्नु, हिजो मट्टीतेलबाट कुप्पी बाल्थे भने अहिले खिडिक्क गर्दा बत्तीमा बाँचेका छन्।
रवि सर,
घरमा एयर कन्डिसन रुमहरू बनाएका छन्, फ्रिज एसीहरू राखेका छन्, टेक्नोलोजी पनि आएको छ, विकास पनि भएको छ। तपाईँ मलाई यो राजावादीको बारेमा बोल्न दिने कि नदिने? तपाईँ चुप लागेर 5 मिनट बस्नु। सुन्नु, राजावादी होइनन् यिनीहरू। यिनीहरू भनेका भात बोटिनी लुट्ने, वाइनका बोतल लुट्ने, मान्छे मार्ने। हिजो पनि यिनीहरूले यसै गर्थे गाउँमा। म दमैका घरमा पसो भने सुन सुन, अनि हिजो सुन सुन, ल ल, यो तपाईँको कुरा पनि ठिक हो, घुसपैठ भयो।
घुसपैठ भयो, घुसपैठ भयो, घुसपैठियाले गरे भनेको चाहिँ के त? त्यो असत्य हो
हिजो यो देशमा व्यवस्था परिवर्तन, सुन्नु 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 सुन्नु, ध्यान से सुन्नु।
होइन, ठिक नहुन पनि सक्छ, अनुसन्धान गर्नु पर्यो
हिजो यो देशमा परिवर्तन, व्यवस्था परिवर्तन गर्नका लागि हजारौँ मेरा दाजुभाइ दिदीबहिनीहरू सडकमा रक्तचाम भएर मरे। ती आमाका आँसु सुकेका छैनन्, ती चेलीका सिन्दुर पुछिएका छैनन्। यही राज्यधारीहरू, सत्ताधारीहरूले ड्याङ ड्याङ गोली हानेर मारो भने अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले सुन्नु न हो, अनि सबै कुरा थाहा रहेछ त।
होइन। कैयौँ बेपत्ता छन्, न सास न लास न क्षतिपूर्ति।
अनि सुन हो, अब तपाईँ बोल्नुहुन्छ, सुन्नु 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 सुन्नु, म भन्छु त्यसको पनि कुरा आउँछ।
अनि टिआरसी विधेयक पास भयो तर खोइ कार्यान्वयन गएको,
पहिला राजावादीको टिआरसी पनि राख्नु है दिमागमा, म जवाब दिन्छु।
अन्यायमा परेकाहरूले न्याय कहिले पाउने?
सुन्नु यता, तपाईँले के बुझ्नु भने हाम्रा अहिले लोकतन्त्रका नेताले त्यत्रो भाटभोटिनी लुटे, मान्छेको अफिस आगो लगाए, राज्यको चौथो अङ्ग पत्रकार मारे, के कसैलाई गोली हाने, घुसपेट अरे, हावादारी बोल्नु हुँदैन। सत्तामा भएको सत्ताधारीले त 20 जना मारिदिनु पर्थ्यो, 40 जनामा। हिजो व्यवस्था परिवर्तन गर्नका लागि मान्छे मरे भने कमल थापा, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साई जस्ता व्यक्ति, तपाईँ बोलेर मलाई बोल्नै दिनुहुन्न।
तपाईँ हत्या हिंसा भड्काउने खालका कुराहरू नगर्नुहोस् है। होइन, तपाईँले भन्नुभयो मार्नु पर्थ्यो, त्यसरी त भएन नि सर।
यस्ता व्यक्तिहरू सुन्नु न, व्यवस्था ए ए ए हेर मिडियाहरू, ए सुन सुन सुन, अब तपाईँ बोल्नु एक बेर।
रवि सर, तपाईँ हामी त बुद्ध जन्मिएको देशमा जन्मिएका जनता हौँ, हामीले त शान्तिलाई प्रश्रय दिनु पर्यो, हत्या हिंसालाई होइन।
त हिजो त राज्यले, एक सेकेन्ड, अनि हिजो तपाईँ भन्नुहुँदैछ राज्यले मान्छे मारो, अहिले राज्यले मारो? त्यतिखेर पनि त बुद्ध जन्मेका थिए नि, अहिले मात्रै जन्मेका होइनन् होला नि त। भने राज्यले कुनै पनि राजावादीलाई भेदभाव गरेको छैन। राज्यको काम र सिंहदरबारको काम भनेको कुनै पनि आन्दोलन हुन्छ, देशमा आतङ्क मचिन्छ भने त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याएर चाहिँ त्यसलाई चाहिँ साम्य बनाउने काम राज्यले गर्छ। त्यो भएको कारणले राज्यलाई हामीले दोष दिने ठाउँ छैन। सुन्नु मेरो कुरा पहिला सुन्नु।
छिटो सक्नु पर्यो, समय धेरै, एक घन्टाको हुन लाग्यो, आधा घन्टा समय बितिसक्यो।
अब यसैमा हेर्नु, पूर्वबाट निक्लेको सुन्नु, पूर्वबाट निक्लेको एउटा मेडिसिन व्यापारी दुर्गे प्रसाईलाई एकाएक राजावादी बनाएर उसलाई राजाको, तपाईँ आफै बोल्नुहुन्छ, बोल्न दिनुहुन्न, उसलाई चाहिँ एकाएक त्यो आन्दोलनको कमान्डर बनाएर तिनकुनेमा ल्याएर अनि त्यहाँबाट भाग्न लगाएर ती सुन्नु न, एक म भन्दैछु त, स्टेजमा त आउनै पाएन ऊ, म भन्दैछु सुन्नु न, म राज्यले होइन, म भन्दैछु भने हेर्न, अब बोल्नै दिनुहुन्न, जनतालाई बुझ्न दिनुपर्छ।
जन कमान्डर बनाए त होइन, आइपुग्नै पाएनन् त, आउनै पाएनन्। त्यो हदसम्म दमन गर्नुहुन्थ्यो राज्यले। प्रजातन्त्रमा गणतन्त्रमा पनि हिजो राजतन्त्रमा जस्तै निरङ्कुश शासनमा जस्तै भएन भन्ने प्रश्न पनि त छन् नि।
गणतन्त्र लोकतन्त्रले केही गरेको छैन।
हो, त्यहाँ हत्या हिंसा हुँदैन थियो।
सुन्नु सुन्नु, गणतन्त्र लोकतन्त्रले केही गरेको छैन र गणतन्त्र लोकतन्त्रका पनि नेता ठिक छन् भनेर मैले भनेको छैन। सुन्नु यता, भने तिनकुनेको घटनामा दुर्गे प्रसाईलाई स्टेजमा पनि चढ्न दिएन, एकाएक गाडी दिएर भगाइयो, आऊ आऊ भन्दै भगाएर इन्डिया पुर्याइयो। इन्डिया एकछिन नबोल्नु न तपाईँ यार।
गाडी
अनि उसलाई चाहिँ नेपाल ल्याइयो इन्डियाबाट, अनि ल्याएर राज्यले उसलाई लगेर थुनो। अब यो कसले गर्यो यो काम भन्दा राप्रपा नेपालको ज्ञानेन्द्र साई र राजेन्द्र लिङ्गदेनले गरे।
तपाईँले अघि भन्नुभयो उनीहरूले नै थुनाए दुर्गा प्रसाईलाई भनेर, कसरी थुनाए उनीहरूले?
सुन्नु सुन्नु सुन्नु, राजावादीले सुन्नु न, अनि दह्रो मुद्दा बनाइदिए राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र साईले। राजावादीले दुर्गे प्रसाईलाई दह्रो मुद्दा बनाएर अदालतमा जिम्मा दिए। अदालतमा मुद्दा लागेपछि त अदालतले त हेर्छ, भोलि जेल हाल्नु छ भने पनि हाल्छ।
रवि सर, म सोध्न मन लाग्यो क्या तपाईँलाई, सोध्न मन लाग्यो तपाईँलाई, राम्रो राम्रो प्रश्न सोध्छु,
यसमा सरकारको के काम, सरकारको के दोष भने अब सुन्नु सुन्नु, अब दुर्गे प्रसाईका फेन्स कुखुराका फिलाएर दाल भात खाने अनि उसका पछाडि कुद्ने युट्युबे आज दुर्गे प्रसाईलाई भेट्न गएका छैनन्, त्यहाँ परेर बसेका छन् भने दुर्गे प्रसाईका फेन्सहरूले राजावादीका आन्दोलनकारी जुन ज्ञानेन्द्र साई र दुर्गे प्रसाईलाई घेरेर ज्ञानेन्द्र साई र राजेन्द्र लिङ्गदेनलाई कालो मोसो दलेर दुर्गे प्रसाईलाई निकाल्नुपर्छ भनेर प्रेसर दिए भने केही होला, नभए अदालतमा मुद्दा दर्ता भएपछि अदालतले न्यायपूर्वक तरिकाले न्याय हेर्छ, यो कुरा ढुक्क रहनु होला।
के प्रश्न सोध्छु। दुर्गा प्रसाईले अब यो एउटा तर्क चाहिँ के हो रवि सर तपाईँको विचारमा? जस्तो दुर्गा प्रसाईले त त्यहाँ कार्यक्रममा सहभागिता जनाउनै नपाइकन उनलाई रोकियो।
त्यो त ज्ञानेन्द्र साई र राजेन्द्र लिङ्गदेनले बुनेको एउटा डोको थियो, त्यो डोकोबाट कुन दुलोबाट दुध निक्लिन्छ, कुन दुलोबाट मह निक्लिन्छ भन्ने कुरा उनीहरूले पहिले बुनेका थिए।
प्रश्न सक्न दिनुभएको छैन है। दुर्गा प्रसाईले आफू चढेको गाडी आफैले हाँकेर जसरी नेपाल प्रहरीका विभिन्न तहलाई पार गर्दै अगाडि बढे, त्यहाँ कुनै घटना घट्न पाएन। तर उनीमाथि चाहिँ ज्यान मुद्दाको अपराध लाग्यो।
सुन्नु एक सेकेन्ड, सुन्नु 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 सुन्नु, त्यो होइन, त्यो होइन, तपाईँले कुरै बुझ्नु भएन।
यो चाहिँ कस्तो हो? यो के हो? यो के हो? यो बताउनु न, यो के हो?
पूर्वमा आन्दोलन हुँदा,
र त्यो भिडियो खिच्ने पत्रकारलाई पनि 6वटा जति चाहिँ मुद्दा लाग्यो, त्यहाँ ज्यान मुद्दा पनि लाग्यो।
अब म तपाईँलाई भन्दैछु त सुन्नु न, म त्यो पनि भनिदिन्छु।
यो चाहिँ किन भएको होला भन्ने मेरो तपाईँको विचार लिन खोजेको।
सुन्नु सुन्नु, दुर्गे पर्साईका मुद्दा सुन्नु। सबैभन्दा पहिला पूर्वमा आन्दोलन भयो, ट्रक ड्राइभर र ट्रक जलाएर मारियो, त्यो ज्यान केसै हो, पूर्वमै पक्रेका छन् ती व्यक्तिहरूलाई। सुन्नु यता, र दुर्गे पर्साईले अराजकता गर्दै आयो।
ए भनेको समग्र सबै जे जति घटना घटे त्यसको परिणामस्वरूप होइन, हामीले छिटो छिटो टुङ्ग्याउनु पर्यो, त्यसको परिणामस्वरूप अहिले दुर्गा प्रसाईमाथि मुद्दा दर्ता भएका हुन् त।
सुन्नु न एकछिन, तपाईँले कुरै तपाईँ बोल्नै दिनुहुन्न, तपाईँले जति बोल्नुहुन्छ मैले बोलेँ भने त कुरै भएन नि, मैले विधिपूर्वक जनतालाई बुझाउनु पर्यो नि त। भने जो दुर्गे पर्साईका जे जे घटना थिए, साइबर क्राइम थियो, हरेक चिज थियो, त्यो भएको कारणले राज्यले उसलाई छोडिदिएको थियो, तारिकमा छोडेको थियो, सर्वोच्चबाट छोडिएको थियो, राज्यले उसलाई माया गरिरहेको थियो। भने एकाएक तपाईँ अहिले एउटा गाडी लिएर निक्लिनुहुन्छ अनि अगाडि पुलिसहरू बसेका छन्, अन्धधुन्द चलाइदिनु भयो भने तपाईँलाई पुलिसले नियन्त्रणमा लिन्छ। यो तपाईँले एउटा कुरा विचार गर्नु, यो एउटा कानुन विधिमा लिएको छ, यसलाई टेकेर बोल्नु हुँदैन। र दुर्गे पर्साईलाई मुद्दा, सबै मुद्दालाई दह्रो बनाइदिने भनेको चाहिँ तपाईँको ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेन हुन्। तपाईँको त्यसपछि तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने दुर्गे पर्साई राजावादी होइन, दुर्गे पर्साई
होइन, त्यो अघि बताउनु भयो तपाईँले। यो धवल शमशेर राणा जो राप्रपाकै व्यक्ति हुन् र रविन्द्र मिश्र छोड्न त छोडियो, हाजिरी जमानीमा तारिखमा छोडियो र
ल छोडियो उसलाई, मिश्रलाई छोडियो, दुर्गे पर्साईलाई किन छोडिएन? दुर्गे पर्साईलाई किन छोडिएन त? दुर्गे पर्साईलाई पनि तारिकमा छोड्दा के हुन्थ्यो?
हाजिरी जमानतमा बसेका थिए उनकै वकिल।
सुन्नु सुन्नु, कमल थापालाई पक्रेको एक घन्टामा आगो लाग्छ भनेर छुटाउने, मिश्रलाई छुटाउने, धवल शमशेर राणालाई छुटाउने, दुर्गे पर्साईलाई न राजावादीका नेता भेट्न जाने, न कोही राजाहरू भेट्न जाने, दुर्गे पर्साईको त कहानी सिद्ध्याइदिए यिनले। कारण के हो त? दुर्गे पर्साई पनि त राजावादी हो, कमान्डर बनाएका थिए, उनलाई चाहिँ किन छुटाएनन्? तपाईँ बुझ्नुहुन्न यति। किनभने सुन्नु, किनभने राजेन्द्र लिङ्गदेनको झापाबाट पत्ता साफ हुन्छ भनेर दुर्गे पर्साईलाई सिद्ध्याउने प्लानिङ राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाही भतुवा भिजिलान्तेले गरेको थियो।
अब धवल शमशेर र रविन्द्र मिश्र चाहिँ फरार भन्ने समाचार छ, यो चाहिँ किन भएको होला?
यो सुन्नु, अब मलाई पुरा बोल्न दिने कि नदिने? अब मेरो टुङ्गिहाल्यो, मेरो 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 टुङ्गिहाल्यो। म भन्छु तपाईँले सुन्नु न, म भन्छु ज्ञानेन्द्र शाही पनि फरार छ, उनीहरू मात्रै होइन, तपाईँ बुझ्नु नि हुन्न, तपाईँलाई थाहै छैन यहाँ के के हुँदैछ।
फरार हुनुपर्ने कारण के हो?
सुन्नु भने
ए ज्ञानेन्द्र शाह पूर्व राजा पनि फरार हुनुहुन्छ भन्न खोज्नुभएको?
सुन्नु न, ज्ञानेन्द्र शाही राउटे, सुन्नु यता मेरो कुरा, अरे सुन्नु न, मेरो कुरा सिद्धिएकै छैन, अब एक सेकेन्ड बोल्न दिनु भने सुन्नु न, भने तपाईँले बोल्नुभयो धवल शमशेर राणा पनि सुन्नु न, धवल शमशेर राणा पनि छुटो, मिश्र पनि छुटो, कमल थापा पनि छुटो भन्दै गर्दाखेरि हो सम्पूर्ण मुद्दा बनाएर चाहिँ दुर्गे पर्साईलाई ठेलेपछि पुलिसले मुद्दा हेर्छ, अदालतमा गएर दर्ता गर्छ, अदालतले हेर्छ भने मुजरिम बनाउने त राजावादी भयो नि त भने अदालतलाई प्रधानमन्त्रीलाई गाली दिएर केही पनि फाइदा छैन।
उहाँ त हिमानी राज्यलक्ष्मी र हृदयेन्द्र वीरविक्रमसँग सँगसँगै हिँड्नु भइरहेछ जुम्लातिर। तपाईँ भन्नुहुन्छ फरार कसरी मिलेन क्या कुरो?
यसरी बुझ्नुपर्छ हामीले।
अब अहिले जुन संसद चाहिँ नि बन्धक छ, त्यो किन भन्दाखेरि प्रतिपक्षले गृहमन्त्री रमेश लेखकको राजीनामा मागेको छ, छानबिन समिति बन्नुपर्छ, छानबिन हुनुपर्छ भनेको छ।
हजुर, रमेश लेखकलाई त हातकडी लाउनै पर्छ, रमेश लेखक सहित कृष्ण सिटौलालाई पनि लाउनु पर्छ। तपाईँको हाम्रो माओवादीको पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठलाई, जति पनि तपाईँका 61 62देखि जति पनि गृहमन्त्री भए यिनलाई सबैलाई अनुसन्धानको दायरामा लानुपर्छ र यिनलाई कानुन बमोजिम कारवाही गर्नुपर्छ भनेर कोइराला फ्यामिली पनि काङ्ग्रेसबाट बोलिराखेका छन्, काङ्ग्रेसका ठुला ठुला नेताले पनि बोलिया छन्। अब यस्तो हुन्छ नि त, तपाईँ हामीले भन्ने बित्तिकै हुँदैन, त्यो एउटा राज्यको कानुन छ, सिद्धान्त छ, विधि छ भने रमेश लेखक चाहिँ जेल नजालान् भन्ने कुरा त हुँदैन नि त।
एकातिर त्यस्तो छ भने नि अर्कोतिर माधव कुमार नेपालमाथि अघि हामीले चर्चा गऱ्यौँ, मुद्दा दर्ता भएको छ।
हजुर, चर्चा गऱ्यौँ भइसक्यो।
अब भन्नेहरूले के भन्छन् भने माधव कुमार नेपालको पार्टी नेकपा एकीकृत समाजवादीका सांसदहरू केपी शर्मा ओली नेकपा एमाले का अध्यक्ष त्यतातिर जाने, समाहित हुने र नेकपा एमाले चाहिँ अबको देशको सबैभन्दा ठुलो पार्टी हुने र अब करिब 11 महिनापछि नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउने भन्ने खालको जुन समझदारी थियो उहाँहरूको, त्यो नहुने, केपी शर्मा ओली नै पहिलो पार्टी भएर यो सरकार विघटनपछि ठुलो पार्टीका नाताले आफू नै फेरि प्रधानमन्त्री रहने भन्ने खालको चर्चा भइसकेपछि प्रतिपक्षका नेता प्रचण्ड यतिखेर शेरबहादुर देउवासँग फोन वार्ता, 1-to-1 meeting, अब यो सरकारमा यस्तो यस्तो हुन सक्ने हुनाले ल है तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्ने खालको चर्चा चलिरहँदा यो सरकार ढल्छ कि भन्ने जुन चर्चा छ नि, यसमा तपाईँको केही अध्ययन छ, केही तपाईँले बुझ्नु भएको छ?
हजुर हजुर, यस्तो हो, यस्तो यस्तो हो। सबैभन्दा पहिला सरकार ढल्दैन, यो दुई तिहाईको भएको छ। तपाईँले जुन अघि वाम गठबन्धनको कुरा गर्नुभयो, प्रचण्डलाई निकाल्ने पनि त गिरिजा बाबु र केपी ओली नै थिए नि त।
हजुर,
भने प्रचण्डले अब के गर्नुपर्छ भने प्रचण्डको उपाय भनेको एमालेमा समावेशी हुनुपर्छ र अब हामी वाम गठबन्धन भएर एकताबद्ध तरिकाले चलौँ भन्ने उनको एउटा मुख मात्रै फुट्न बाँकी छ, अरू केही पनि छैन। र देशको पहिलो पार्टी
त्यसो भए अब 11-12 महिनापछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री हुने सम्भावना छ कि छैन?
त्यो सपनामा के सुन्नु सुन्नु, शेरबहादुर देउपा प्रधानमन्त्री हुने, सुन्नु न, केपी ओली नै हुने हुन्।
को प्रधानमन्त्री हुन्छ अब? शेरबहादुर देउवा अब हुँदैनन् होइन?
84 सुन्नु, म भन्दैछु त, म तपाईँलाई हजुरलाई
केपी शर्मा ओलीले किस्तीमा राखेर दिन्छु भन्ने खालको कुरा त गरिराख्नु भएको छ, उहाँहरूको सम्झौता भइसकेको छ।
हजुरले सोध्नुभयो, म भन्दैछु त, केपी शर्मा ओलीदेखि बाहेक नेतृत्व गर्ने अरू कोही पनि छैन र केपी शर्मा ओलीजीले नेतृत्व गर्न पाउनु भएन भने यो देशमा भोलि एउटा राजा आएर बस्छ।
त्यसो भए फेरि नेपाली काङ्ग्रेसले धोका पाउँछ।
होइन होइन, धोका पाउँदैन, राजा आएर बस्छ। केपी शर्मा ओली प्रधानमन्त्रीबाट उठ्ने बित्तिकै यो देशमा राजा आएर बस्छ। त्यो भएको कारणले नेपाली काङ्ग्रेसको शेरबहादुर देउपा प्रधानमन्त्री केही कथन भयो भने नेपाली काङ्ग्रेसको पार्टी पनि टुक्रिन्छ र फेरि प्रधानमन्त्री केपी ओली नै हुनुहुन्छ र चुनाव 84मा केपी ओलीले गएर एमाले चाहिँ तपाईँको पुरै नेपालै माले हुन्छ। त्यो भएको कारणले केपी शर्मा ओलीको पनि कम्युनिस्टलाई टिकाउने ठुलो एउटा चलखेल भएको कारणले हामीले केपी शर्मा ओलीलाई सम्मान गर्नुपर्छ।
अब त्यसो भए आगामी दिनमा हुनेवाला प्रधानमन्त्री शेरबहादुर देउवा भन्दै गर्दा उहाँ बन्ने सम्भावना छ।
आगामी मात्रै होइन, 89सम्म यिनीहरू नै हुने हुन्।
अघि मैले तपाईँलाई एउटा प्रश्न गरेको थिएँ, वर्तमान गृहमन्त्री रमेश लेखकका प्रति जुन राजीनामा मागियो,
हजुर, अब प्रचण्डले राजा ल्याउने कुरै गर्दैनन्, उनले गरे भने त उसको थोप्रा बिगारिदिन्छन् जनताले।
म प्रश्नै सकेको छैन
सुन्नु न, म भन्दैछु, केपी ओली त लोकतन्त्रका पिता हुन्, सुन्नु यता, अनि सपनै नदेखाउँ अब राजा आउने यो देशमा।
तपाईँलाई अहिले अन्तिममा म समय दिन्छु, तपाईँ बोल्नुहोला, बाँकी रहेका कुरा गर्नुहोला। त्यसरी राजीनामा मागिएको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदै चल्न नदिने, राजीनामा दिनैपर्छ भन्ने खालको अडान लिइसकेपछि, बटम लाइन त्यो बनाइसकेपछि रवि लामिछाने जो अहिले कारागारमा हुनुहुन्छ, उहाँको अड्डासारको विषय पनि रोकियो भन्ने चर्चा आयो।
हजुर हजुर,
कारण के त भन्दाखेरि गृहमन्त्री रमेश लेखकको राजीनामा मागियो, संसद अवरुद्ध गरियो, त्यसकारण सिधै रमेश लेखकले त्यो भूमिका खेले रवि लामिछानेको अड्डासार भन्ने कुरा।
यो त नर्मल कुरा हो नि, यो त खेलिहाल्छन् नि उनीहरू। हिजो रवि लामिछाने गृहमन्त्री हुँदा कैलाश सिरोहिया जस्ता अपराधीलाई लगेर जेल हाले, अरुण चौधरी जस्ता व्यक्तिले मैले दोस्रो पनि हबटेको हो भन्न थाले, आर्जु देउपाको फरिया फुस्कियो, सुनकाण्ड ललिता काण्डका फाइल बोकेर आउँदा एकाएक काङ्ग्रेसी गुण्डाहरू चाहिँ जमिनमा बक्काबक लडे, डिप्रेसनका शिकार भने तपाईँको उसलाई त आउन दिँदैनन्। र रासपा होइन, रासपा भनेकै एमाले हो, यो तपाईँले बुझ्नु पर्यो, यो जरुरी छ।
कसरी यो जनतालाई बताइदिनु।
अनि रासपामा के मङ्गल ग्रहबाट आएका मान्छे हुन् त्यहाँ कार्यकर्ता?
होइन, त काङ्ग्रेसका छन्, स्वतन्त्र छन्।
सबै एमालेका, काङ्ग्रेसका, माओवादीका हुन्, अरू के मङ्गल ग्रहबाट आएर थुप्रेका हुन्? फाइनेन्स ठगा, तपाईँका चाहिँ स्कुल ठगा, काम नपाएका, एमाले निकालेका, माओवादीले निकालेका, सोरिङ वाग्ले जस्तालाई लगेर राखेको छ छेउमा भने के रासपा रविको पार्टी हो? रविलाई कसैले ल्याइदियो, घन्टीहरू कसैले बनाइदियो, त्यो रासपाको जग्गाहरू कसैले दियो, घर कसैले ठडायो र केपी शर्मा ओलीजीले गएर घन्टी बजाउनु भयो भने तपाईँहरूले के बुझ्नु भने रासपा भनेकै एमालेका कार्यकर्ताले बनाएको रासपा हो। त्यो भएको कारणले इलामको चुनावमा पनि रविलाई गृहमन्त्री बनाएर एमाले चुनाव जितिया हो। त्यो भएको कारणले यो देशको हैसियत भएको पार्टी चाहिँ अहिले तत्कालै एमाले नै देखियो, एमाले भन्दा कुनै पनि पार्टी देखिएन। किन एमालेमा कुटनीतिक रहेछ, उनीहरूको युवा सङ्घको संस्था ठुलो छ, उनीहरूले वृद्धलाई भत्ता, छोरो अमेरिका अस्ट्रेलियामा हुन्छ, साता हप्तामा एक हप्तै पछि नेकपा एमाले केपी शर्मा ओलीको संस्थाले सुई हान्छ, नाचगान बनाउँछ, ती वृद्धहरूलाई चाहिँ 4-4 हजार महिनाको दिन्छ, हेर्नु वर्षको 48,000। अनि यिनीहरूले बनाएको संस्था हो, यिनीहरूलाई माया गर्छन्। त्यो भएको कारणले हामीले राजनीतिक सङ्घर्षले नि अगाडि बढ्नुपर्छ। 89सम्म अब हामीले हल्ला गर्ने होइन, सल्लाह गर्ने हो, यिनीहरूसँग राजनीति गर्न सिक्ने। 89सम्म त रवि पनि नेता हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि नेता बन्नलाई धेरै ठुलो हैसियत चाहिन्छ। यहीँ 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 गरेर नेता बनिँदैन। अघि मैले भने जस्तै मान्छेको शरीर जसरी चल्छ देशको पनि देश पनि त्यसरी चल्ने हो। कुन कुन नसामा भिटामिन दिने, कुन नसामा अक्सिजन दिने, कुनमा सुगरको दबाई दिने, यो चाहिँ त्यो माथि बसेको नेतृत्वकर्ताले गर्छ।
अब रविरत्न चुडाल भन्दै हुनुहुन्छ नेकपा एमाले 84मा एक नम्बरको पार्टी।
फेरि यति भन्दै गर्दा म माले होइन नि, फेरि म एउटा स्वतन्त्र कम्युनिस्टको विचार बोकेको कारणले गर्दा म मदन भण्डारी, गिरिजा प्रसाद कोइराला र केपी ओलीको बिग फ्यान हो।
अर्कोतिर चाहिँ के भइरहेछ भने माधव नेपाल र विप्लवसँग पार्टी एकता गर्ने समाजवादी मोर्चा
खै यिनको समाजवाद खोइ, खै यिनको समाजवाद। ए भिजिलान्ते प्रचण्डे, तेरो समाजवाद खोइ, कम्युनिस्टको माउको समाजवाद खोइ, यही हो समाजवाद।
भन्दै हुनुहुन्छ प्रचण्ड। होइन, तपाईँले प्रचण्डलाई यसरी गाली गरिरहँदा नि
प्रचण्ड लाज लाग्दैन? 200 सिटको पार्टी, बाबुरामे एकतिर ही, विप्लव अर्कोतिर ही, प्रचण्डे अर्कोतिर ही।
तपाईँ प्रचण्डको कारणले यति बोल्न पाइरहनु भएको छ रवि सर। तपाईँ प्रचण्डलाई किन गाली गर्नुहुन्छ? तपाईँले भिजिलेन्टै भन्नुभयो, तपाईँले के कारणले प्रचण्डलाई भिजिलेन्टे भन्नुभयो बताउनुहोस्।
सुन्नु सुन्नु, एकाएक यी सुन्नु सुन्नु, यी माओवाद, सुन्नु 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 सुन्नु, म भिजिलान्ते भन्न पाउँदिनँ।
प्रचण्डले त्यो अधिकार दिनुभयो तपाईँलाई।
त केपी शर्मा ओलीलाई आमा दिदी, एक सेकेन्ड, केपी शर्मा, एक सेकेन्ड, केपी शर्मा ओलीलाई आमा दिदी बहिनीको गाली गर्दा तपाईँहरू यसरी खिच्ने।
गणतन्त्र आयो, वाक स्वतन्त्रता आयो। एक सेकेन्ड प्रश्न सुन्नु।
मैले प्रचण्डलाई भिजिलान्ते भातमारा भतुवा भन्दाखेरि तपाईँहरू क्यामेरालाई निभाउन खोज्ने, यो कस्तो लोकतन्त्र हो, यो कस्तो गणतन्त्र हो भनेको हो।
तपाईँहरू जस्ता वक्ताहरू, तपाईँहरू जस्ता बोल्ने मान्छेहरूले प्रचण्डलाई त धन्यवाद दिनुपर्छ। प्रचण्डजी, तपाईँले गणतन्त्र ल्याइदिनु भयो, वाक स्वतन्त्रता कायम गरिदिनु भयो, यति बोल्ने मौका दिनुभयो भनेर तपाईँहरूले धन्यवाद दिनुपर्नेमा उही व्यक्तिलाई किन गाली गर्नुहुन्छ भन्नेहरूको प्रश्नको जवाब दिनुहोस्।
यही भएर प्रचण्डले जति पनि व्यक्ति ल्यायो सबै अराजकता ल्यायो भन्ने कुरा हामीले तथ्य बुझ्नुपर्छ साथी हो। किनभने प्रचण्डले ल्याएको समाजवाद पार्टी यस्तै रहेछ, बोल्न नदिने, टर्चर दिने।
तपाईँलाई अहिले कसले बोल्न दिइरहेछ? बोल्न दिइरहेछ त।
त तपाईँले के भन्नुभयो, केपी शर्मा ओलीलाई चाहिँ आमा दिदी बहिनीको गाली गरेर दुनियाँ चिनी खानेर फलानु गर्दा तपाईँहरूका क्यामेराले खिच्ने। मैले मदन भण्डारीले बोलेको भाषा ओए प्रचण्डे भिजिलान्ते भन्दाखेरि प्रचण्डे चाहिँ गणतन्त्रको पिता भन्ने यी यताबाट यो देशमा गणतन्त्र दिएको भनेको गिरिजा बाउ र केपी ओलीले हो, बुझ्नुभयो? यो प्रचण्डे सुँगुर मुखेले दिन्छ, यो थुतुनेले एकाएक आएर विप्लव अलग, बाबुराम अलग, पुन अलग, नुन अलग, नेवार अलग, अनि हामीलाई मुर्गा बनाएका छन् कि रहेनछन्, लास्टमा 31 सिटको पार्टी बनाइदियो भने यी लबस्तराहरू हुन्, यी एउटा पार्टीमा थेग्न सक्दैनन्, पार्टी देशलाई कङ्गाल बनाउन आएका व्यक्ति हुन्। हेर्नु माओवादीमा नि प्रचण्डे बाहुन, बाबुरामे बाहुन, आमामामा राष्ट्रपति बाहुन, मेरी आमा बाहुन, तिमीहरू बाहुनले यतिसम्म गरेका छौ, हामीलाई टर्चर दिएका छौ। त्यो भएको कारणले प्रचण्डजी यो समाजवादी पार्टी छन् जुन छ नि, यो अब क्लाप्स हुनेवाला छ, क्लाप्स। पहिला माकुनेलाई जेल हाल्ने, बामेलाई जेल हाल्ने, अनि प्रचण्डेलाई जेल हाल्ने, यो क्लाप्स। प्रचण्डले 84मा एमालेसँग मिलेर गठबन्धन गरेन, सरकार बनाएन भने प्रचण्डको 84मा नाम निशान मेटिन्छ। त्यो भएको कारणले हामीले अगर राजनीति गर्नु छ भने नि विगतका दिनलाई पनि हेर्नुपर्छ, प्रचण्डे किन जङ्गल पस्यो? नेपाली जनताका छोराछोरी, आदिवासी जनजाति मूलवासीका छोरालाई हातमा महँगो, काँधामाथि तपाईँको हतियार एसएलआर बोकाएर, बन्दुकका गोलीका माला लगाउन लगाएर, गाई र भैँसीको मासु खुवाएर, हातमा गान्धीवाला बाइबलको आतंक किताब दिएर निमुखा जनजातिका छोरालाई एकाएक मारेर गिरिजा बाबुलाई यति मारे है भन्दै बुझाउने नि यही प्रचण्डे हो। र यो प्रचण्डेले आज यो माओवादी पार्टी क्रान्ति सक्सेस भएको भए प्रत्येक नेपाली नागरिकले अधिकार पाउँथे। त्यही भएर यो माओवादी पार्टीको क्रान्ति सक्सेस नभएको कारणले तपाईँहरूले अघि टिएमसी र बिएमसी भन्नु हुँदै थियो नि, त्यो खारेज भएको हो, यो बुझ्नु होला।
हस्।
अगर यो क्रान्ति सक्सेस भएको भए त्यो सिन्धुपाल्चोकमा खरानी बनाएर मारिएका मेरा नेपाली दाजुभाइले हक र अधिकार पाउँथे, बुझ्नुभयो? ती 600 जना जमिनमा गाडिएका सिन्धुपाल्चोकका नागरिकले यो हक र अधिकार पाउँथे। त्यही भएर म तपाईँलाई भन्छु, दुई तिहाईको सरकार यो देशमा कहिले पनि बन्दैन। त्यो भएको कारणले हामी नेपाली जनताले बुझ्न जरुरी छ। तपाईँ हामीले यो कुरा बुझेनौँ भने टिएमसी इएमसी नगर्नु। तपाईँ यहाँ विदेशी ल्याएर ठुला ठुला घर बनाएर हामीलाई गुलाम बनाएर राख्छन्। हस्, यति भन्दै म बिदा माग्छु। Thank you.